उठे, कंसको पास गए, कंसबाट भन्दा भए। कंस रात्रिको समयमा तलवार ल्याएर थाल्यो। देवकीले भनिन्, हे दाजु रुक्नुहोस्, पहिले हेर्नु त होस्, यो कन्या हो।
में झूले नंदलाल झुलाओ रे सजनी, झूले में झूले नंदलाल
झुलाओ रे सजनी,
झूलने में झूले नंदलाल झुलाओ रे सजनी, झूलने में झूले नंदलाल झुलाओ रे सजनी। जय हो। झूलना झुलाओ मंगल भी गाओ,
झूला झुलाओ मंगल भी गाओ,
झूलना झुलाओ मंगल भी गाओ,
झूलना झुलाओ मंगल भी गाओ,
मंगल भी गाओ सखी मंगल भी गाओ,
मंगल भी गाओ सखी मंगल भी गाओ,
झूलना झुलाओ मंगल भी गाओ,
झूलना झुलाओ मंगल भी गाओ।
दे करके तन मन की ताल झुलाओ रे सजनी, झूले में झूले नंदलाल झुलाओ रे सजनी।
तालियों की सेवा करते हुए गाइए।
तालीको कमी भयो, तालीको साथमा आफू पनि रमाउनुहोस्, आफू पनि नाच्नुहोस्, गाउनुहोस्।
चंदन का पलना नीलम सा ललना,
चंदन का पलना नीलम सा ललना,
चंदन का पलना नीलम सा ललना,
चंदन का पलना नीलम का ललना।
जगमग है हीरों की माल, जगमग है हीरों की माल, झूला मोरी सजनी, झूलने में झूले नंदलाल
झुलाओ रे सजनी,
झूलने में झूले नंदलाल झुलाओ रे सजनी,
झूलने में झूले नंद।
श्यामल है सूरत मोहन मूरत,
श्यामल सूरत मोहन मूरत,
श्यामल है सूरत मोहन मूरत,
श्यामल सूरत मोहन मूरत,
ललना के नैना विशाल झुलाओ रे सजनी, ललना के नैना विशाल
झुलाओ रे सजनी,
झूले में झूले नंदलाल
तेरी जसोदा मैया तेरो ललना,
मैया तेरो ललना रे मैया।
मैया तेरो ललना।
मैं आसन ग्रहण ओर जाइक चाहतु। हाम्रो पण्डालमा पार्नुभएका हाम्रै गाउँका पहाडे टोलको बाबु हुनुहुन्छ, उहाँलाई मैले आसन ग्रहणको लागि निम्ताउँदैछु। विष्णु बहादुर अधिकारीज्यू यस पण्डालमा अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै भैमा पोखियो और त्यो जो शकटासुर थियो, असुर जो थियो त्यहाँ भित्र लुकेको, त्यसको प्राण अन्त हुन गयो। बोले श्याम सुन्दर भगवान को। सारा मातृ हृदय दुध घिउमा लतपत भएका नीलमणिलाई आफ्नो हृदयमा लगाएर टाँसेर भित्र गइन्। र क्या भइराखेको छ, जबबाट यिनी आए वर्त नामको एक असुरलाई पठाउँछन्। चारैतिर हुरी बतास भइराखेको छ, चारैतिर अँध्यारो भइराखेको छ। यशोदा मैयाले श्याम सुन्दर के भयो, यति भार किन भयो श्याम सुन्दरको, भुइँमा राख्दै भगवान उनीले भने, देख कंस मामाले कस्तो खिलौना पठायो मलाई, पहिला त गुडिया भगवानले आफ्नो भार बढाउन थाले। यति भारी भगवान भए कि यो पनि सोच्न लाग्यो, अरे मैले त्यो खाएन भने पनि चिन्ता गर्छिन् कि अरे खाएन किन, भोकै लागेन, बिमार त छैन भनी माको ममता जो हुन्छ नि बालकको प्रति, और यस्तै भगवानको ममता आफ्नो आफ्नो भक्तको प्रति हुन्छ। यशोदाजी चिन्तित भइन्, यति धेरै दुध ब्राह्मणलाई त्यो मुखभित्र देख्दै भइन्, अक्क बक्क परिन्, यिनी मेरै छोरा हुन् या कोही चमत्कार भइराखेको छ। यशोदा आकुल भगवानले जस्तै मुस्कुराइदिनु भयो, मन्द मन्द हाँसिदिनु भयो। यशोदा मैया भुलिन्, तर यशोदा मैयाले त्यो विश्वरूप नन्द नन्दन भगवानको
जय हो।
यशोदा मैयाले काखमा राखिन्, श्याम सुन्दरलाई माया गरिन् और नन्द बाबाको पासमा गएर भनिन्,
पुराण ज्ञान महायज्ञमा राधाकृष्ण मन्दिरको निर्माण तथा भजन कीर्तन गर्ने एउटा हलको निर्माणका लागि सहयोग गर्ने हातहरू बढिरहेका छन्। हामीहरूलाई यस समितिलाई अथवा यस श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञलाई यहाँहरूले सहयोग गरिरहनु भएको छ। दिन प्रतिदिन त्यो सहयोगको हातहरू बढिरहेका छन्। अवश्य पनि यहाँहरूका हातहरू यसै गरी बढ्दै जाउन् र बढ्दै गएको खण्डमा पक्कै पनि यहाँको भूमि पवित्र बन्नेछ र यहाँ एउटा कल्प वृक्ष अमृत वृक्षको बोट चाहिँ निर्माण हुनेछ, जहाँ सत्सङ्ग भजन सदैव गाइनेछ र यहाँहरूका सन्ततिहरूले त्यो भजनको सुमधुर आवाजमा रम्दै जीवन व्यतीत गर्ने अवसर प्राप्त गर्नेछन्। यसै क्रममा सहयोगी हातहरूमा मैले नाम उच्चारण गर्दैछु। यहाँहरू आएर हाम्रो दिदीमासँग टिकाको साथमा प्रमाणपत्र लिनुहोला। चितराम चौधरी एवं समस्त परिवारबाट 1520 प्रदान भएको छ। चितरामी चौधरी एवं समस्त परिवार यहाँ अगाडि आइदिनुहोस्। हामीलाई समयको अलिकति अभाव छ, छिटै आइदिनुहोस्। त्यसै गरी कालीप्रसाद चौधरी ज्यूबाट 1125, त्यसै गरी रामस्वरूप चौधरीबाट 1105। यहाँहरूको तालीको पनि अपेक्षा गर्छौँ हामी। समान सहयोग गर्ने हातहरूलाई तालीले सहयोग गर्नुपर्छ। त्यसै गरी छुक सुग्निया चौधरीबाट 1500 प्रदान भएको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिन अनुरोध गरेँ। त्यसै गरी स्वर्गीय मधु थापा आमा टीका कुमारी थापाको सम्झनामा यो प्रदान भएको छ 1505। उहाँ आइदिनुहोस्, को हुनुहुन्छ? स्वर्गीय माता पुष्पा थापा। त्यसै गरी जय कुमारी केसीबाट 2555 प्रदान भएको छ। उहाँ पनि यो प्रमाणपत्र लिन आइदिनुहोस्। त्यसै गरी ऋषिराम अधिकारीबाट 1101 ल आइदिनुहोस् यहाँ मञ्चमा। त्यसै गरी कृष्ण कुमारी थापाबाट 1155 जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिन मैले अनुरोध गरेँ। त्यसै गरी सागरपुर बगरपुर भक्तजनबाट सगरपुर बगरपुर भक्तजनबाट 3560। ल यो भजन समूहलाई, भक्तजन समूहलाई पनि जोरदार तालीका साथ सम्मान गर्दै यो प्रमाणपत्र ग्रहण गरिदिनका लागि यहाँ मञ्चमा निम्त्याउँछु। त्यसै गरी कालीचरण चौधरीबाट 2025 कालीचरण चौधरीज्यू मञ्चमा आइदिनुहोस्। त्यसै गरी गोपाल थापाबाट 1155 यहाँ मञ्चमा आइदिनुहोस्। त्यसै गरी हामी के अरे हाम्रो नारायणपुरबाट पाल्नुभएका हामी उहाँलाई निर्मल पनि भनेर भन्छौँ, उहाँले पनि यस ज्ञान महायज्ञमा 1115 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिन मैले अनुरोध गरेँ। हजुर। त्यसै गरी हेमन्त केसीबाट 1105 उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न अनुरोध गर्छु। त्यसै गरी मालती जीसीबाट 2030 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरिदिन मैले अनुरोध गरेँ। र यसै गरी हाम्रा सहयोगी हातहरू बढिरहेका छन् र यसै पनि बढ्दै जाउन्। ल धन्यवाद। बाँकी सम्मानित पत्रहरू आएको खण्डमा फेरि मैले यो कार्यक्रमलाई नियन्त्रण दिने नै छु। अहिलेलाई केही समयको लागि म विश्राम चाहन्छु र बाँकी हाम्रो माताजीबाट हामी कथाका सारांशहरू सुन्ने नै छौँ। मैले एकैछिन त्यसै गरी मैले आसन ग्रहणको कार्यक्रमलाई जोड्न खोजेँ। जोखु यादव गढवा 6बाट पाल्नुभएका उहाँलाई अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी केसरी यादवलाई पनि मैले अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। ल अहिलेलाई धन्यवाद।
बोले श्याम सुंदर भगवान को, नंद नंदन भगवान को, यशोदा मैया को।
जय हो, जय हो, जय होस्, जय होस्। तालीले स्वागत गरिदिन मैले अनुरोध गरेँ सम्मानित हातहरूलाई।
ज्ञानको अमृत धारा पिलाउनका लागि जुन हाम्रो पूज्य दिदीमाजी यहाँ आउनुभएको छ। म आफ्नो व्यक्तिगत तर्फबाट र यस समितिको तर्फबाट उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यस ज्ञान महायज्ञ जुन हामी सञ्चालन गरिरहेका छौँ त्यसको मुख्य उद्देश्य हाम्रो जुन हिन्दू सनातन धर्म छ त्यसको बारेमा सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी गराउने। अहिले हाम्रो हिन्दू धर्ममाथि विभिन्न किसिमबाट आक्रमण भइरहेको अवस्थामा केही व्यक्तिले मात्रै सचेत भएर ज्ञानका प्रचार प्रसार गरेर मात्रै सम्भव हुँदैन। हामी सम्पूर्ण व्यक्तित्वहरू जुन जुन ठाउँमा छौँ, जुन जुन क्षमताका छौँ, सबैले सबै किसिमले सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ र धर्मको प्रचार प्रसारमा पनि हामी लाग्नुपर्ने हुन्छ। हामीले आफ्ना गर्ने क्रियाकलापहरू दैनिक क्रियाकलापका साथसाथै धर्म प्रचारका क्रियाकलापमा, धार्मिक कार्यहरूमा पनि हामी लागेर आफ्नो सनातन धर्मलाई संरक्षण गर्नु, बचाउनु पर्छ भन्नेका लागि उहाँले एउटा ज्ञान बाँडिराख्नु भएको छ। र अर्को
3015 प्रदान भएको छ। उहाँ यस प्रमाणपत्र लिनका लागि यस मञ्चमा कृपया आइदिनुहोस्। त्यसै गरी अगाडि मैले वाचन गरेका नामहरू उहाँहरूले सुन्नु भएन होला, मैले पुनः दोहोऱ्याउँदैछु। चितराम चौधरी एम समस्त परिवार यहाँ 20 प्रदान भएको छ। त्यसै गरी कालीप्रसाद चौधरीबाट 1125 कृपया आइदिनुहोस्। त्यसै गरी भूपेन्द्र एम श्रीमती प्रेमी चौधरीबाट 1105 आइदिनुहोस्। स्वर्गीय माता पुष्पा थापाको सम्झनामा 1505 कृपया आइदिनुहोस्। कृष्णी कुमारी थापा कान्छी पान भण्डारबाट 1155 यहाँ आइदिनुहोस्। ऋषिराज अधिकारी 1101 कृपया प्रमाणपत्र लिन आइदिनुहोस्, सम्मानपत्र ल्याइदिन। मालती जीसी 2030 धन्यवादका साथ सम्मानपत्र ल्याइदिन आइदिनुहोस्। त्यसै गरी जय कुमारी केसीबाट 2555 र प्रमाणपत्र ल्याइदिन आइदिनुहोस्। र अब
मिल्दैन भन्यो मधुमङ्गलले, दुध दही त धेरै छ घरमा, तर सबै आमा बुवाले दुध दही लिएर कंसलाई बेच्छन्, मथुरा गएर बेच्छन्। हामीहरू गाई चराउँछौँ तर दुध दही हाम्रो पासमा हुँदैन। भगवान श्याम सुन्दरले भने, अरे हामीहरू काम गर्ने, गाई बाछा हामीहरूले पाल्ने अरू उहाँ कंसलाई दिने, यस्तो थोडी अन्याय हुन सक्छ र जसले गाई पाल्छ त्यसैले नौनी घिउहरू खान्छ। बोले श्याम सुन्दर भगवानको। भगवानले एक टोली बनाउनु भयो, चोर सानो सानो श्याम सुन्दर, अरे ठाउँ ठाउँमा जानुहुन्छ। अरे यहाँ भगवानले चोरी माखनकै नै गोपिनीहरूको चित्तको पनि चोरी गर्नुभएको छ। भगवानले गोपिनीहरूको त मनमा भाव थियो श्याम सुन्दर हाम्रो घरमा आउन् भनेर, गोपिनीहरूको मनको भावलाई पढेर भगवानले त्यो लीला गर्नुभयो। अरे गोपिनीहरू आएर भगवानलाई बार बार यशोदा मैयालाई भन्छन्। यशोदा मैयाले भनिन्, गोपी रोजै आएर तिमीले भनिराख्छौ, मलाई सिकायत लगाउँछौ, कहीँ तिमीले त्यस्तो ठाउँमा मक्खन लुकाउन जहाँ श्याम सुन्दर आउन सक्दैन। अरे मैया कहाँ राखौँ हामीले माखन? भन्छन् अँध्यारो ठाउँमा माखन राख्नु, उहाँ मेरो पुत्र पुग्न सक्दैन। अरे मैया तिमीले कुरा कसरी गर्यौ? जहाँ तिम्रो छोरा जान्छ त्यहाँ अँध्यारो कहाँ रहन्छ? जहाँ श्याम सुन्दर प्रवेश गर्छन् त्यहाँ त बाहिरको अँध्यारो नै मनको भित्रको अँध्यारो पनि भागी जान्छ मैया। बोले श्याम सुन्दर भगवानको, कृष्ण कन्हैया लालको।
कान्हा भाग न जाए, पकड़ो पकड़ो कान्हा भाग न जाए, कभी कुंज में कभी कदम पे कान्हा हंस न आए, कभी कुंज में कभी कदम पे कान्हा हंस न आए। गोकुल की गलियों में मची मटकिया में माखन भरो है, आंगन में माखन बिखरो परो है, आंगन में माखन बिखरो परो है, ऊंची मटकिया में माखन भरो है, आंगन में माखन बिखरो परो है, आंगन में माखन बिखरो परो है। मटकी मेरी फोड़ फोड़ को, मटकी मेरी फोड़ फोड़ को, माखन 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 खाए गयो माखन चोर। नट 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 नंद किशोर, माखन खाए गयो माखन चोर। कान्हा जाबे माखन चुरावे, ढूंढे कहाँ कहाँ घर घर में जाके, ढूंढे कहाँ
घर घर जाए।
कान्हा जाबे माखन चुरावे, ढूंढे कहाँ कहाँ घर घर में जाके, ढूंढे कहाँ घर घर में जाके। मुख दबिला दो कन्हैया भागे, गोपिया पीछे कन्हैया आगे,
गोपिया पीछे कन्हैया आगे,
गोपिया पीछे कन्हैया आगे। इसका यही है काम रोज रोज रोज, इसका यही है काम रोज रोज रोज, माखन खाए गयो माखन माखन खाए गयो माखन खाए गयो माखन।
बोले माखन चोर भगवान की।
घर घर में गैयन को माखन न भावे, घर घर में जाकर ये माखन चुरावे, घर घर में जाके ये माखन, घर की ये गैयन को माखन न खावे, घर घर में जाकर के माखन चुरावे, घर घर में जाकर के माता यशोदा से नैना चुरावे, कान्हा मन ही मन मुस्कावे,
माखन चुरावे। कान्हा मन ही मन मुस्कावे।
माखन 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 चोर, नट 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 नंद किशोर, नट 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 नंद
आप लोग तो खड़े हो गए ठाकुर जी को केवल घेर करके, कोई नृत्य तो कर ही नहीं रहे।
नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन। श्री राधे। कृष्ण भन्छन् माताजीको पाउ समातेर, कृष्ण भन्छन् माताजीको पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, आँखाबाट मोती जस्तो आँसु खसालेर, हजुर स्वामी।
त कोही चहल पहल छैन यताउता, सबै शान्ति लागेको छ। के भयो, यी गोपीहरू वनतिर पसे या कहाँ गए? यी गोपीहरू कोही देखिएका छैनन्, सारा गोपीहरू लुकेर बसेका। भगवानले जस्तै त्यो हाँडी फोड्नको लागि माथि पुग्नुभयो साथीहरूको पीठमा चढेर, र त्यहाँ घन्टी बज्न लाग्यो। भगवानले भन्नुभयो, देख घन्टी बिल्कुल बजियो न, बजी भने फेरि थाहा लाग्छ। घन्टीले भनी, ठिक छ प्रभु, म बज्ने छैन। अरे भगवानले सारा साथीहरूलाई माखन नवनीत खुवाउनु भयो। अरे जब भगवानको बारी आयो खानको, मुखमा थोडा नौनी राख्नु भएको थियो, ton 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 गरेर घन्टी बज्न थाली। भगवानले भन्नुभयो, अरे तब तक त प्रभावती आएर भगवान सबै साथीहरू भागे। अरे भगवान त साथीहरूको काँधमा चढेर माथि चढ्नु भएको थियो। साथीहरू बाहिर भाग्दा सार भगवान त्यो हाँडीमा, मक्खनको हाँडीमा टाङ्गिनु भयो। प्रभावती आई भगवानलाई समातेर भन्न थाली, त धेरै आफूलाई सत्यवादी राजा हरिश्चन्द्र सम्झिन्छौ तिमीले, आज मैले तिमीलाई समाते, आज मैले यशोदाको पासमा लिएर जानेछु। अरे भगवानले भने, देख गोपी, बादमा लिएर जानु, पहिला मलाई यो घन्टीसँग कुरा त गर्ने दे गोपी। अरे घन्टी, मैले तँलाई नबज्नु भनेको थिएँ, त किन बजेकी होस् भन्दा घन्टीले भने, प्रभु हजुरको आज्ञा मैले मानेकी थिएँ, मैले हजुरको साथीहरूले माखन खाँदा म बजिन, तर शास्त्रहरूमा भन्छन् भगवानलाई भोग लगाउँदा घन्टी बजाउनु पर्छ भनेर हजुरले आफ्नो मुखमा नौनी हाल्नुभयो, त्यत्तिकैमा म बजेकी हुँ भनेर भगवानले फेरि मन्द मन्द मुस्कानले हेर्नुभयो। अरू गोपिनीले भगवानको हात समाती धेरै बलियो गरी हात समात्दा भगवानले भन्नुभयो, देख गोपी, मेरो सानो सानो हातहरू, तेरो कठोर हात, मेरो हातहरू दुखिराखेको छ, छोड्दे। समातेर कन्हैयाको गोपी हिँडेकी छे, कन्हैयाले छोड्दे गोपी, छोड्दे गोपी, गोपीले आज छोड्दिन। र हाम्रो ब्रजमा घुँघट प्रथा छ, ठुलो आफ्नो दुपट्टा जो हुन्छ, किनकि हात त्यसकै देवरको हात गोपिनीको हातमा पक्राएर सानो बाटोबाट भगवान दुकुर्दै दुकुर्दै जानुभयो घरमा। मैया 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 कि गोपी जो थिए त्यो आई, अरे यशोदा भनेर कराउन थाली टाढैबाट। अब फेरि के भयो, को गोपी आई?
गरिदिन्थ्यौ, तर आज मैले समातेर ल्याएको छु यशोदा, हेर। यशोदाले भनिन्, गोपी तिमीले कसलाई समातेर ल्याएकी छौ? कन्हैयालाई समातेर। यशोदाले भनिन् कि गोपी, नन्द बाबा घरमा छैनन्, आफ्नो त्यो पर्दा हटाएर हेर कसलाई ल्याई तैँले भनेर। म कति देरबाट तिम्रो पास बसेको छु नि मैया, म मक्खन खाइराखेको। अच्छा कन्हैया, त धेरै सिधा बनेको छस्, बिहानबाट मेरो पासमा थिएनस्, अहिले कहीँबाट आयौ तिमी। अहिले मैले डन्डा उठाएर जब कन्हैयाको कान पक्रेर यशोदा मैयाले कन्हैया त उनका पनि प्राण हुन् भनेर। बोले श्याम सुन्दर भगवान को लगाएर यशोदा मैया दधी मन्थन गर्थिन्, घमर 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 खोज्दै खोज्दै यताउता गए त यशोदा मैयाको पास।
आगे आगे गैया पीछे पीछे ग्वाल,
आगे आगे गैया पीछे पीछे ग्वाल,
आगे आगे गैया पीछे पीछे ग्वाल, बरन मेरो मदन गोपाल,
श्याम बरन मेरो मदन गोपाल,
ओ श्याम बरन मेरो मदन गोपाल,
श्याम बरन मेरो मदन गोपाल, मेरो मदन गोपाल।
हाँ जय हो।
तालियों की सेवा करते हुए गाइए।
घास खाए गैया दूध पीवे ग्वाल,
घास खाए गैया दूध पीवे ग्वाल,
अरे घास खाए गैया दूध पिए ग्वाल,
घास खाए गैया दूध पीवे ग्वाल,
अरे माखन खावे मेरो मदन गोपाल,
मखन खावे मेरो मदन गोपाल,
अरे माखन खावे मेरो मदन गोपाल।
मखन खावे मेरो मदन गोपाल।
यो सम्मान गर्ने हातहरूलाई हामीले सम्मान पनि गर्नै पर्यो। यो पवित्र भूमिमा पवित्र मन्दिर बन्नको लागि दानदाताहरूको हात बढिरहेको छ। यहाँहरूका हातहरू यस्तै गरी नै उठिरहन् र ती मन्दिरहरूमा, ती भजन कीर्तन हलहरूमा एकमाथि अर्को इँटाहरू थपिरहेका छन्। घरको लागि आवश्यक पर्ने जगहरू, ढुङ्गाहरू थुप्रिरहेका छन् भन्ने भाव मलाई लागिरहेको छ। र यो जीवन नाश्वर छ, हामी खाली हात आयौँ, खाली हात जान्छौँ। रहन्छ त केवल कीर्ति मात्रै, त्यो कीर्तिले मात्रै अमर बनाउने हो, मान्छेलाई चिनाउने हो। घरको सम्पत्ति एक दिन हामी गयौँ भने मानौँ हाम्रो सन्तानमा सर्छ, त्यस पछाडि हाम्रो नाम बिस्तारै त्यसबाट हट्दै हट्दै जान्छ। तर मन्दिरमा दियौँ, एउटा कीर्तन हलमा दियौँ भने त्यो लेखिएको सुनौलो अक्षर, त्यहाँ लेखिएको जुन शिलालेख छ त्यो सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म पनि रहिरहन्छ। त्यसकारण यो पुण्य कामको लागि तपाईँहरू नछुट्नुहोला, नछुट्नुहोला भन्ने भनाइ राख्दै अब यस्तै सहयोग गर्ने हातहरूको नाम मैले लिन गइरहेको छु। गढवा 6 दाङ देउखुरीबाट राम मिलन यादव, उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न अनुरोध गर्छु र उहाँले 1505 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी अर्का दानदाता हुनुहुन्छ गढवा 4 खडगपुरबाट हरिश चन्द्र चौधरी र कवित्री चौधरीबाट 1105, उहाँलाई पनि जोरदार तालीका साथ यो प्रमाणपत्र यहाँ ग्रहण गरिदिनुका लागि स्टेजमा निम्त्याउँछु। यसै गरी सहयोगी हातहरू, कीर्ति राख्ने हातहरू अझै अगाडि बढिरहन् भन्ने कामनाका साथ उहाँलाई।
बुधिं पादपङ्कजं नमामि देवी नर्मदे हर। ॐ नमः शिवाय गुरुवे सच्चिदानन्दमूर्तिये निष्परपञ्चाय शान्ताय निरालम्बाय तेजसे परमानन्द विज्ञानं कृपया यो ददाति वै स्वयं गुरु गुरुं साक्षिव एवं न संशय। ईश्वरो गुरुरात्ममेति मूर्तिभेद विभागने व्यायं बद्ध व्याप्त देहाय दक्षिणाङ्गमूर्तिये नमो नमः। ओम। राम नाम का हीरा मोती मैं फैलाऊं गली गली, कोई राम का प्याला है तो शोर मचाए पली पली। यो राम नामको गङ्गा बगिरहेको छ, यसमा स्नान गरेर हामी कागबाट हामी हंस बन्नुपर्छ। परम पूज्य हाम्रो सुहृदय गिरी परमानन्द महाराज एउटा पवित्र स्थान, भगवान कृष्णको जन्मस्थान जहाँ भगवानले अवतार लिनुभयो। भगवानले हिजो अवतार लिएर आज आफ्नो रासलीला गर्नुभयो, मखन चोरी गर्नुभयो, हामीले धेरै देख्यौँ। र यस्तो पवित्र ठाउँमा आज यो कल्पनाभन्दा पनि बाहिर भव्य र सभ्य हाम्रो अनुष्ठान चलेको छ। धारावाहिक अमृत गङ्गाहरू यहाँ बगिरहेका छन्। तपाईँहरूले कसरी बुझ्नुभयो, उहाँले कसरी सुनाउनु भएको छ, उहाँको भाषा सरल छ। धन्यवाद छ। तपाईँहरूको हात नउठे पनि तर मन उठेको छ। हामीलाई पैसाको मात्रै आवश्यकता छैन, श्रद्धाको आवश्यकता छ। हामीहरूले यस ठाउँमा राधा मन्दिर र एउटा सत्सङ्ग भवन हल बनाउने विचारले यो तपाईँहरूले आज यहाँ इकट्ठा भयो। यो जमिन पवित्र रहेछ, तपाईँ पनि पवित्र हुनु। पहिला बुझ्नुहोस्, नबुझ्ने र दान गर्न पनि बेकारै हुन्छ। को बुझेर अझ दान दिने दिन त भोलि पनि छ, पर्सि पनि छ। को बुझ्नुहोस्, बुझेर हाम्रो वात्सल्य ग्रामसित जुट्नुहोस्, जो कि कल्पनादेखि बाहिर छ। म पनि यस्तो अहिले गइरहेको शिष्य होइन, परम पूज्य युग पुरुष परमानन्द गिरीजी महाराज जो कि देशको विभूति, विश्वले उहाँलाई कलियुगको युग पुरुष भनेर सम्बोधन गर्छ। हाम्रो परम पूज्य साध्वी ऋतम्बरा दिदी भारतको विभूति हुनुहुन्छ। उहाँको टक्करमा भारतको सरकार जान सक्दैन, त्यस्ताका उहाँ चेली होइबक्सिन्छ। म त्यस्ताको पनि शिष्य हो। सामान्य नसोध्नु होला, उहाँ पनि सन्यासी हुनुहुन्छ, म पनि सन्यासी हुँ। हामी पद प्रतिष्ठा मान र मर्यादा, तेरो र मेरो जन्म र मृत्युबाट हामी माथि छौँ, संसारबाट हामी माथि छौँ। जगत गुरु ब्राह्मण, ब्राह्मण गुरु सन्यासी, सन्यासी गुरु अविनाशी। यो अविनाशी तत्त्व हो। यो तत्त्व तपाईँहरूमा पनि छ।